बीमाका आधारभूत सिद्धान्तहरू के के हुन्, आज यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। एकमा छ परम सद्विश्वासको सिद्धान्त। यसलाई इङ्ग्लिसमा अटमोस्ट गुड फेथ भनिन्छ। यसको मतलब के हो भन्दा परम सद्विश्वास भन्ने बित्तिकै बीमा कम्पनीमा अभिकर्ताहरू अथवा एजेन्टहरू हुनुहुन्छ, उहाँहरूले बीमाको प्रस्ताव फारम बिमितबाट भराएर ल्याउनुहुन्छ। बीमा कम्पनीमा ल्याइसकेपछि उक्त प्रस्ताव फारम अथवा चाहिँ प्रपोजल फर्ममा लेखिएका कुराहरू सबै सत्य छन् भन्ने विश्वास बीमा कम्पनीले लिएको हुन्छ। यस कारणले गर्दा तिनी सबै सत्य छन् भन्ने विश्वासलाई नै परम सद्विश्वासको सिद्धान्त भनिन्छ। भोलिका दिनहरूमा तिनी फर्महरूमा कुनै चाहिँ असत्य कुराहरू फेला परेमा त्यति बेलामा बिमितले सहुला बुझाउँला भनेर ल्याप्चेर सिग्नेचर गरेको हुन्छ। त्यस्तै दोस्रोमा छ बीमायोग्य हितको सिद्धान्त। यसलाई इङ्ग्लिसमा इन्सुरेबल इन्ट्रेस्ट पनि भनिन्छ। बीमायोग्य हित भन्ने बित्तिकै बीमा गराउने जुन बिमित हुनुहुन्छ उहाँको आर्थिक जुन अवस्था हुन्छ, त्यो आर्थिक अवस्थामा कुनै बीमाको कारणले गर्दा कुनै असर पर्ने खालको सिचुएसन आएमा त्यो जहिले पनि बिमितको पक्षमै बीमा कम्पनीले हेरेको हुन्छ अथवा बिमितको हितकै लागि चाहिँ हामीले त्यसमा काम गर्ने गर्छौँ भने त्यो जुन बाह्य पक्षहरू हुन्छन् अथवा चाहिँ आफ्नै घरका परिवारहरू हुन सक्छन्, तिनी परिवारहरूको कारणले गर्दा बिमितलाई असर पर्नु भएन भन्ने सिद्धान्त नै बीमायोग्य हितको सिद्धान्तमा पर्ने गर्दछ। त्यस्तै अर्को छ 3 नम्बरमा निकटतम कारणको सिद्धान्त। यसलाई इङ्ग्लिसमा प्रोक्सिमेट कज पनि भनिन्छ। निकटतम कारण भन्ने बित्तिकै नजिकको कारण भन्ने बुझिन्छ। बिमितको कारणवश अथवा असामयिक निधन भएपछि त्यो निधन हुने कारण के छ त? यदि निधन हुने कारणमा कम्पनीले तोकिएको दायराभित्र रहेर अथवा त्यही कारणले गर्दा निधन भएको छ भनेपछि बीमा कम्पनीले पैसा दिने गर्दछ। यदि त्यो कारणहरूभन्दा बाहेक निधन भएको छ भने बीमा कम्पनीले पैसा दिन अस्वीकार गर्ने गर्दछ। उदाहरणको लागि हामीले आत्महत्यालाई लिन सक्छौँ। यदि बीमा बनाएको 2 वर्ष नबित्दै बिमितले आत्महत्या गर्यो भने उक्त उसको परिवारले कुनै पनि रकम प्राप्त गर्दैन, किनभने यो बीमाको सिद्धान्तमै उल्लेख गरिएको हुन्छ कि बीमा बनाइसके पछाडि 2 वर्ष बितिसके पछाडि बिमितले आत्महत्या गर्यो भने उसको निजको परिवारले चाहिँ पैसा प्राप्त गर्दछ। 2 वर्ष नपुग्दै नै आत्महत्या गर्यो भने त्यति बेलामा बिमितको परिवारले कुनै पनि रकम प्राप्त गर्दैन भन्ने यस्तै अन्य कारणहरू पनि हुन सक्छन् र तिनीमध्येमा चाहिँ निकटतम कारणको कारणले गर्दा बिमितको मृत्यु भएमा बीमा कम्पनीले पैसा प्रदान गर्ने गर्दछ।